छिनछिनको खबर अब थाहा खबर.कममा।
उद्घोषक कमरेडलाई एकीकृत अखिल नेपाल शिक्षक संघको यो पाँचौं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा संगठनका अध्यक्ष महोदय, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय आयोजक समितिका सबै सहयोगका कमरेडहरू र यो पाँचौं राष्ट्रिय सम्मेलनमा देशभरिबाट आउनुभएका सबै शिक्षक प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य महानुभावहरू, सबभन्दा पहिला त म शिक्षक संगठनको यो पाँचौं राष्ट्रिय सम्मेलनको विगतका सबै सम्मेलन जस्तै पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई अभिवादन पनि गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र शिक्षक साथीहरू, नेपालको राजनीतिक आन्दोलनमा शिक्षक समुदायको भूमिका बताइराख्नु पर्ने कुरा छैन, यो इतिहास सिद्ध भइसकेको कुरा छ। तर फेरि पेसागत रूपले जुन मर्यादा, जुन सुविधा र जुन वातावरण बन्नुपर्छ, सबभन्दा बढी जागिरको हिसाबले भनौँ अप्ठ्यारोमा पनि शिक्षक समुदाय नै पर्दै आएको छ। पछिल्लो चरणमा हामीले शिक्षकहरूका विभिन्न किसिमका समस्याहरू समाधान गर्नको निम्ति प्रयास गरे पनि ती अपेक्षित रूपले सफल हुन सकेका छैनन्। केही प्रगति अवश्य भएको छ, तर आम शिक्षकहरूको चाहना अनुसार र अन्तर्राष्ट्रिय रूपमा प्रचलित मान्यता विश्वभरि शिक्षकहरूलाई जसरी लिइन्छ, जुन सम्मानका साथ लिइन्छ त्यो पेसालाई, र जसरी राज्यले शिक्षकहरूको योगदानलाई लिने गर्दछ, त्यस हिसाबले भन्ने हो भने हामी अहिले पनि पछाडि नै छौँ। सानो कुराबाट पनि हामी के देख्छौँ भने बजेटमा शिक्षा क्षेत्रमा जति एलोकेट गर्नुपर्ने हो, हामी कहाँ भाषणमा त प्राय भन्ने गरिएको छ, तर व्यवहारमा अहिले पनि 20% पुर्याउन कहिले पनि सकिएको स्थिति छैन। त्यसकारण अहिले यो पटक अब शिक्षा क्षेत्रमा हामी कति सुधार गर्न सकिन्छ, किनकि पहिलोचोटि नेपाली जनताले नयाँ संविधान अनुसार निर्वाचन गरेका छन् र वामपन्थी गठबन्धनलाई झन्डै 2/3 बहुमत दिएको स्थिति छ। र अनि हामीले साझा घोषणामा धेरै कुरा भनेका पनि छौँ, शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधारको बारेमा पनि भनिएको छ। र मैले हिजो मात्रै एउटा कार्यक्रममा पनि भनेको छु, एउटा त शिक्षा क्षेत्रमा बजेट बढाउने कुराबाट राज्यले यो क्षेत्रलाई प्राथमिकतामा राख्यो भन्ने कुराको सन्देश दिन जरुरी छ। दोस्रो कुरा, अनुसन्धानको निम्ति जबसम्म बजेटको एउटा निश्चित प्रतिशत शिक्षा क्षेत्रमा अनुसन्धान गर्ने कुरामा लगाइँदैन, तबसम्म अपेक्षित जनताको चाहना अनुसार परिवर्तन र प्रगति पनि हुन सक्दैन। यो कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। र आम शिक्षक समुदायलाई राज्यको निम्ति आवश्यक पर्दा अब पेन्सन पाइसकेका शिक्षकहरू या वरिष्ठ शिक्षकहरू राम्रो योगदान गर्ने, राम्रो नतिजा निकाल्ने, परिणाम निकाल्ने विद्यालयहरू, यी सबैलाई सम्मान स्वरूप राज्यले अरू बेलामा पनि नियुक्ति गर्ने प्रक्रिया, विभिन्न ठाउँमा नियुक्ति गर्ने प्रक्रियामा शिक्षक समुदाय कहीँ न कहीँ ओझेलमा पर्दै आएको देखिन्छ नेपालमा। त्यो परिस्थितिमा सुधार गर्ने कुरादेखि अनि अहिले भर्खरै शिक्षक समुदायका जे दिनदिनैका समस्याहरू छन्, विद्यालयमा जे समस्याहरू छन् तिनको समाधान गर्ने कुरा र अनि शिक्षालाई जीवन उपयोगी बनाउने, उत्पादनमूलक बनाउने, रोजगारमूलक बनाउने र एउटा बेरोजगार पैदा गर्ने जस्तो जुन सैद्धान्तिक शिक्षाको प्रचलन हामी कहाँ आयो धेरै पहिलेदेखि, त्यो ठाउँमा हामीले व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा र अनि त्यस्तो शिक्षा जुन शिक्षाले सिधै समुदायको हक हित र उनीहरूको समृद्धिमा पनि योगदान गर्न सकोस्, त्यतापट्टि हामी अगाडि बढ्न जरुरी छ। म के ठान्छु भने यो बेला नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेको छ। सबै क्षेत्रमा आमूल परिवर्तन हुन नसके पनि आमूल सुधार गर्न सम्भव छ, रेडिकल रिफर्म गर्न सम्भव छ। र त्यो कुराको सुरुवात हामीले जस्तो एउटा स्थायित्व र समृद्धिको परिकल्पना गरेका छौँ, त्यो कामको सुरुवात शिक्षा क्षेत्रबाट नै गरिनु आवश्यक छ। र मैले अहिले सरकारले गर्ने कामको प्राथमिकतामा शिक्षा क्षेत्रमा सुधार, शिक्षकहरूका समस्या समाधान गर्ने र अनि निजी क्षेत्र र व्यापारीकरणको जुन किसिमले बेलगाम वृद्धि भएको छ त्यसलाई नियन्त्रण गर्दै लैजाने यो प्रक्रियामा अबको सरकारको ध्यान केन्द्रित हुने मैले आफ्नो ठाउँबाट प्रयास गरेको पनि छु। हामी छलफल गरिराखेका पनि छौँ सरकारमा हुने पार्टीहरूको बीचमा। त्यसकारण तपाईँहरूको यो पाँचौं राष्ट्रिय सम्मेलन यस्तो बेलामा आयोजित छ जति बेला अब सरकार हिजो मात्रै गठन प्रक्रिया सुरु भएको छ, प्रधानमन्त्रीको चयन भएको छ, उहाँको शपथ ग्रहण पनि भइसकेको छ। हामी छिटै फेरि अन्य सबै पार्टीसँग सम्बन्धित, पार्टी एकतासँग सम्बन्धित, मन्त्रालयसँग सम्बन्धित, सरकारले गर्ने कामकाजसँग सम्बन्धित मन्त्र र त्यसको साथै अन्य राजनीतिक नियुक्तिसँग सम्बन्धित सबै प्याकेजमा हामी सल्लाह गरेर एउटा सहमति बनाउने प्रयासमा पनि छौँ। आजै पनि हाम्रो कुराकानी भइरहेको छ। नेकपा एमालेका नेता साथीहरूसँग सकारात्मक ढङ्गले नै कुरा भएको छ। यद्यपि हिजो हाम्रो पार्टी मन्त्रीमण्डलमा एकजना भए पनि सहभागी नभएकोले प्रश्न उठेको त हामीले थाहा पाएका छौँ, तर ठुलो समस्या पैदा भएर यस्तो भएको चाहिँ छैन। हामीले अस्ति सबै छलफल गर्न भ्याएनौँ। मन्त्रालयको बाँडफाँडदेखि राष्ट्रपतिदेखि सभामुखसम्म अरू राजनीतिक ठुला नियुक्तिसँग सम्बन्धित विषयहरूमा पनि एकैचोटि समझदारी बनाएर अनि दृढताको साथ अगाडि जानुपर्छ भन्ने उद्देश्यका कारणले अलिकति ढिला भएको हो। आज भोलिमा यी विषयमा सहमति हुने विश्वास मैले लिएको छु र आजै पनि हाम्रो सकारात्मक कुरा सुरु भइसकेको छ। त्यसकारण तपाईँ शिक्षक साथीहरू यो राष्ट्रिय सम्मेलन यस्तो बेलामा गर्दै हुनुहुन्छ जति बेला नेपालको इतिहासमा 70 वर्षपछि राजनीतिक स्थायित्वको कुरा अनि समृद्धिको कुरा, सबैतिर सुधारका कुरा अनि समाजवादतिरको यात्राको कुरा र नयाँ विकासको एउटा लहर सृष्टि गर्ने कुरा गरिएको छ। ठिक त्यस्तो बेलामा तपाईँहरूको यो सम्मेलन भएको हुनाले यो सम्मेलनले शिक्षा क्षेत्रमा गर्नुपर्ने कामहरूको बारेमा तपाईँहरूको छलफलबाट एउटा निचोड र सुझाव तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। त्यो निचोड र सुझावलाई हामीले पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि गम्भीरतापूर्वक लिने र अहिलेसम्म हिजोका कमजोर सरकारहरूले गर्न नसकेका काम यो पटक हामीले गरेर देखाउनु छ, त्यसमा तपाईँहरूको सहयोग रहनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सम्मेलनको यो ऐतिहासिकता र यसको महत्त्व त्यसै कुरामा अन्तर्निहित छ भन्ने पनि मलाई लाग्छ। तपाईँहरूले सूत्रबद्ध रूपमा सुझावहरू प्रस्तुत गर्नुभयो भने यो पटक सरकारले पहिलेको भन्दा गुणात्मक रूपले तपाईँहरूको समस्यालाई सम्बोधन गर्न अगाडि बढ्छ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरूको यो सम्मेलनको पूर्ण सफलताको, भव्य सफलताको शुभकामना व्यक्त गर्दै समयको असाध्यै धेरै दबावको कारणले म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।
छिनछिनको खबर अब थाहा खबर डट कममा।